एक त छोरी मान्छेलाई छुनै मिल्दैन केटा मान्छेले होइन, त्यही माथि पनि म त एउटा दृष्टिविहीन मान्छे हो सर। कसैले मलाई तपाईँले यहीँबाट नबोलिकन तपाईँले मलाई ट्याप्प ढुङ्गा टिपेर हानिदिनु भयो भने पनि तपाईँले नबोलेसम्म त मैले तपाईँलाई त चिन्दिनँ नि त, चिन्दिनँ नि त।
चिन्नुहुन्न।
त्यो कारणले गर्दाखेरि अलिकति त्यो यो ठाउँमा चाहिँ अलिकति दादागिरी प्रविधि एकदम बढी नै भएको छ सर।
अनि तपाईँ चाहिँ फेरि भोलि गएर त्यहीँ बस्ने नै तपाईँको चाहना हो?
अब म यहाँबाट कतै अलि हिँड्न सक्ने मेरो अवस्था छैन सर।
हजुर।
मैले अलिकति स्पिकर उठाएँ भने मलाई अब आँखा दुख्ने, रिङ्गटा चल्ने, भमिट हुने हुन्छ। म एक दिन काममा गयो भने म 10 दिन सुत्न पर्छ। हामीभन्दा उठ्नै नसक्ने, हिँड्नै नसक्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले मलाई सहयोग गर्ने पैसाले त उहाँहरूलाई सहयोग गर्नुहुन्छ नि त भन्ने एउटा सोच भएर मात्रै मैले चाहिँ भिडियो बनाउन नचाहेको होइन।
तपाईँलाई मैले जबरजस्ती कहिले गरेर चाहिँ कुरा गरेर भिडियो बनाउन लागेको हो त?
अँ, खै होइन, मतलब तपाईँलाई भनेको होइन, होइन होइन कि त्यस्तो होइन सर।
होइन, कस्तो कुरा गर्नुभयो त तपाईँले? तपाईँ जस्तो धेरै मिडिया आउनुभयो भन्नुभयो तपाईँले। एउटा कुरा के भन्दाखेरि छ नि, म चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि म सहयोग गर्ने खाले मान्छे हो होइन।
हजुर, होइन, सहयोग गर्छु भनेर भन्न खोजेको सर। मैले त्यस्तो तपाईँलाई नराम्रो भन्न खोजेको होइन कि जस्तै हुन्छ नि त, अब हामी गीत गाइरहने क्रममा त हामीलाई धेरै समस्या पर्यो कि भनेर जस्तो पहल गरिदिन्छु भन्ने मिडियाहरू धेरै हुनुहुन्छ नि त। तर
अब सबैले पहल गरिरहेकै हुन्छन् होइन।
हजुर,
अब तपाईँहरू बाटोमा बस्दाखेरि तपाईँलाई जुन समस्याहरू भोग्नु भएको छ, तपाईँका पीडाहरू त सबैले देख्न पाउने बुझ्न पाउने भयो नि त, हो कि होइन भन्नु न?
हजुर हजुर
तपाईँले कुनै नराम्रो काम गरेको भइदिए त्यो देखाउनु भनेको त्यो नराम्रो कुरा हो।
हजुर।
तर तपाईँ आफ्नो जिन्दगीको लागि आफूले गरेको सङ्घर्ष, मेरो जिन्दगी यस्तो सङ्घर्षमा छ, यति पीडामा छ, तनावमा चाहिँ जुन हामी यति धेरै तनावमा हिँडेर पनि आफ्नो जिन्दगी अगाडि बढाइरहेछौँ भनेर देखाउनु भनेको त्यो त मोटिभेसनको कुरा हो नि त होइन?
होइन, तर मैले भनेको कुराले अलिकति नेगेटिभ अर्थ चाहिँ नजाओस्।
उठ्नु, तपाईँ उठ्नु। तपाईँ सुत्न पाउनुहुन्न, उठ्नु।
सुत्न पाउनु न आमा, एकछिन आमा।
उठ्नु।
नमस्ते हजुर, तपाईँको शुभ नाम भन्नुहोस् त।
नमस्ते सर, मेरो नाम रिया।
रिया।
हजुर,
घर चाहिँ कहाँ पऱ्यो तपाईँको?
हाम्रो यहीँ हाम्रो त म्याग्दी हो।
म्याग्दी हो।
हजुर,
तपाईँको दाइ हो कि श्रीमान हुनुहुन्छ उहाँ सँगै बस्नुभएको?
उहाँ त श्रीमान हो।
श्रीमान हो है। आमा नमस्ते हजुर।
नमस्ते।
बुवा पनि नमस्ते है, बुवालाई पनि। अनि कति वर्ष लाग्नुभयो बा?
बाट 80 81 82।
82 है। तपाईँको छोरा हुन्?
छोरा कान्छा छोरा।
कान्छा छोरा। अनि कान्छी बुहारी है।
कान्छी बुहारी।
के भएको छोराको आँखा देख्नुहुन्न रहेछ, छोराको के भएको?
ओ अब एक वर्ष त आँखा देखेकै हो।
हजुर
1.5 वर्ष लाग्ने बेलामा मोती बिनु भयो।
हजुर
9 महिनासम्म झार पखाला लाग्यो।
हजुर।
गर्दा गर्दै आँखा बन्द भयो।
ए हजुर हजुर। कति वर्ष लाग्नुभयो छोरा चाहिँ?
छोरा अहिले 35।
35 वर्ष लाग्नुभयो। दाइ नमस्ते हजुर।
नमस्ते।
दाइ शुभ नाम के पर्यो हजुर?
जलन बिका, जलन बिका, जलन बिका।
हजुर, जनरल जलन।
जलन बिक।
ए हजुर हजुर। अनि दाइ तपाईँहरू गीत गाएर बस्नुहुन्थ्यो बाटोमा है?
हजुर,
कति वर्ष भयो तपाईँले गीत गाउन थाल्नुभएको बाटोमा?
त्यस्तै 3-4 वर्ष भयो होला।
3-4 वर्ष भयो। पोखरा आउनु भएको कति भयो?
यहाँको चाहिँ 3 वर्ष भयो।
हजुर,
त्यही हो।
त्यही नै हो है। अनि तपाईँले मलाई हिजो कल गर्नुभएको थियो होइन त दिदी?
हजुर
तपाईँहरूलाई त मैले पहिला पनि भेटेको हो। तपाईँहरूलाई केही सहयोगहरू चाहिन्छ, आवश्यकता केही छ भने तपाईँहरूको कुराहरू राख्नुहोस्, दुःख सुख केही छ भने राख्नुहोस् भने मैले कुरा गर्दाखेरि अहिले हामीलाई राम्रै छ, अहिले हामी एकदमै ठिक छौँ, हामी यतिकै नै त्यति मिडियामा जान चाहेका छैनौँ भनेर त्यो बेला भन्नुहुँदाखेरि मैले तपाईँहरूको भिडियो चाहिँ बनाएको थिइनँ, हो कि होइन?
हजुर
अब अहिले हिजो तपाईँले मलाई कल गर्नुभयो, हिजो बेलुकाखेरि लगभग 18-20 चोटि कल गर्नुभएको रहेछ है।
हजुर हजुर।
के भयो समस्या, के ल भन्नुहोस् त, के भयो?
म चाहिँ यहाँ डेभिसलको यो गुप्तेश्वर गुफानिर गीत गाइरहेको थिएँ सर।
अलि श्रीमानसँगै बस्नुहोस् त, हजुरको क्यामेराको फ्रेममा मिलेन अलि। हजुर ल भन्नुहोस्।
त्यो सर।
होइन होइन होइन, तपाईँ त्यतै बस्नुहोस्। हजुर ल, अलि अझै सर्दिनुहोस् त श्रीमानतिर।
त यता भयो, त अलि सर।
ल भन्नुहोस् त के भयो डेभिस बोल्नु?
म चाहिँ यता गुप्तेश्वर गुफामा गएर गीत गाउँदै थिएँ सर। लगभग मैले चाहिँ 2-3 दिन भयो यता गीत गाउन लागेको।
हजुर।
अनि त्यही क्रममा चाहिँ अब एकजना व्यक्तिले चाहिँ आएर, केटा मान्छेले चाहिँ आएर मलाई एकदम गुन्डा शैलीमा चाहिँ आएर मलाई तँ जा, तँ जाने भए जा यहाँबाट, नभए स्पिकर फालिदिन्छु, तँलाई म हानिदिउँ भनेर भन्यो। अनि मैले फेरि अब उयो त्यहाँ त अब जस्तो टाइपको मान्छेहरू पनि बस्छन् सर, अब जस्तो टाइपको मान्छेहरू नि अब माग्न बस्छ नि त, अनि त्यही माग्नेहरू नै होला भनेर मैले चाहिँ अनि तैँले मलाई के गर्नु सक्छस्, हान्छस्, हान।
म हानिदिउँ भनेर मैले पनि लट्ठी देखाएँ। उसले त त्यो लट्ठी खोसाखोस गर्यो अनि लट्ठी खोसेर अनि मलाई हानौँला जस्तो गरेको थियो। अनि मैले चाहिँ अनि त्यहाँ त्यति बेला मसँग कोही पनि हुनुहुन्थेन। अनि त्यहाँको स्थानीय भन्दा पनि त्यहाँको जुन त्यो व्यापारीहरू हुनुहुन्छ नि, जुन त्यो ठाउँको पछाडि पछाडि व्यापार गर्नेहरूले चाहिँ अनि केही पनि गरेको छैन, उसलाई केही पनि भनेको छैन, हामी यहीँ छौँ भनेर भन्नुभयो। अनि उहाँहरूलाई पनि मैले थर्काउन त थर्काएकै हो सर। अनि तपाईँहरूले देख्न पो देख्नु भएन भनेर कस्तो भन्यो मलाई, माग्ने भिखारी के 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 भन्यो त्यो मान्छेले। अनि मैले नि भन्न त मैले नि भनेकै हो। अनि फेरि पछिल्लो क्रममा चाहिँ त्यस्तै एकछिन के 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 कल भयो। त्यसपछि चाहिँ म यहाँ आएँ। अनि मम्मी बाबा अनि उहाँलाई बोलाउन आएँ। अनि उहाँहरू जाँदाखेरि चाहिँ त्यहाँ त्यो पसलको मान्छेहरू पनि कोही देखिनु भएन। अनि त्यो मलाई त्यस्तो व्यवहार गर्ने मान्छे पनि कोही देखेन। म पुलिस बोलाउँछु भनेर भने। त्यो पुलिसले मलाई के गर्छ र, जा बोला, भर्खरै बोला, पुलिस बोला भनेर भन्यो सर। अनि त्यति बेला मैले चाहिँ त्यहाँ चौकीमा गएर मैले केही पनि भनेन। अनि मैले चाहिँ हजुरलाई सम्झेँ। अब हजुरले योभन्दा अगाडि पनि दुई तिनचोटि लगभग हाम्रो भिडियो बनाउँछु भन्नुभएको थियो। अब हामी चाहिँ जे जस्तो गरेर भयो नि होइन, अब हामीले त अहिलेसम्म हात खुट्टा छ, आँखा पो छैन, जसरी नै गीत गाएर भए पनि हामीले आफ्नो गुजारा गरिरहेको थियौँ नि त। अनि त्यसरी नै हामीलाई पुगिराखेको थियो। अनि त्यही भएर मैले चाहिँ भिडियोमा चाहिँ नआउने, बरु हामीलाई जति कमाइ हुन्छ, इन्कम हुन्छ, हामी त्यतिमा नै सन्तुष्टि हुनुपर्छ भनेर मैले चाहिँ त्यसरी भिडियो बनाउन नचाहेको हो। अनि अहिले चाहिँ त्यस्तो व्यवहार भयो होइन। अनि उनीहरूले चाहिँ केही पनि गरेन भनेर भन्नुभयो। मेरो चाहिँ अब सो त्यहाँबाट चाहिँ एउटा सिसी भिडियो निकालेर त्यो यदि मैले झुट बोलेको रहेछ भने कारबाही मलाई हुनु पर्यो। यदि उसले मलाई त्यस्तो नराम्रो अमानवीय व्यवहार गरेको रहेछ भने उसलाई चाहिँ कारबाही हुनु परेछ। किनभने मेरो चाहिँ अब 5-6 महिना अगाडि मात्रै मेरो आँखा अपरेसन गरेको हो। म धेरै टाढा टाढासम्म त्यो लङ यात्रा गर्न सक्दिनँ।
हजुर।
अनि स्पिकर पनि अरूले बोकेर लैजाने। अब पहिला पहिला मैले अलिअलि आँखा देख्थेँ, मेरो कारणवश एक्सिडेन्ट भएर मेरो चाहिँ आँखा अपरेसन गरेर अनि अहिले चाहिँ म चाहिँ त्यति धेरै धेरै टाढा पुग्न सक्दिनँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँ बसेको हो।
हजुर।
अनि त्यही बेलामा चाहिँ अब अरू अरू पनि माग्ने कति धेरै आँखा देख्नेहरू बस्नुहुन्थ्यो है। अनि उहाँहरूलाई चाहिँ केही त्यस्तो नराम्रो गर्नु भएन। अनि हिजो एक्कासी आएर मलाई 2-3 दिन चाहिँ मैले त्यहाँ गएर गीत गाएकै हो। अनि त्यहाँनिर अलिकति एकदमै गुन्डा शैलीमा आएर मलाई चाहिँ त्यसरी थर्काउनु भयो। त्यो चाहिँ लगभग 10, 10:30 बजेदेखि 11 बजेसम्मको सिसी फुटेज त्यति बेलाको निकाल्नुपर्छ सर। अनि 1 बजेर लगभग त्यस्तै 5-7 मिनटदेखि 11-12 मिनट भित्रको एउटा भिडियो चाहिँ निकाल्नुपर्छ। मलाई एकजना त्यति बेला पनि एकजना केटा मान्छेले नै आएर बहिनी तपाईँको घर कहाँ हो भन्नुभयो। अनि मेरो घर त मैले भनिनँ। अनि यहाँ म चाहिँ यतै कोठा मेरो यहीँ अगाडि हो भनेर मैले भनेँ। अनि आज त बसिहाल्नुभयो, भोलि चाहिँ यहाँ भोलिदेखि चाहिँ नबस्नु है भन्नुभयो। अनि मैले चाहिँ सर मलाई योभन्दा अगाडि आज यस्तो यस्तो गर्नुभयो, एकजना मान्छेले आएर मलाई यस्तो गर्नुभयो यस्तो भन्नुभयो भने त्यो त हाम्रो स्टाफ होइन होला भन्नुभयो। अनि मैले तपाईँ को हो भनेर सोद्धाखेरि उहाँले चाहिँ म को हो भनेर चिनाउन मिल्दैन भन्नुभयो के। अब हामीले त अनुहार देख्ने भए त उहाँले हो मलाई यस्तो भनेको भनेर भन्ने हो सर।
हजुर।
अनि अब हामीले त मान्छे चिनिँदैन होइन। अनि त्यही भएर अनि उहाँहरू सायद सबैजना मिलेर अनि त्यसरी नै अब ए उसको त कोही छैन केही छैन जे गरिनुहुन्छ भनेर उहाँहरूले गर्नुभएको हो। उहाँको अब सिसी फुटेजमा देखिएका जति पनि त्यहाँ मान्छेहरू अलिकति
अनि तपाईँले अनि पुलिसलाई खबरै गर्नु भएन?
मैले पुलिसलाई चाहिँ भनिनँ, त्यो पुलिसले के गर्छ र मलाई भनेर भन्यो होइन सर।
अनि पुलिसलाई खबर गर्नुपर्छ नि त नि।
अब के गर्ने, मलाई साँचो कुरा भन्नुपर्दा आजभोलि यो प्रहरी प्रशासनको त मलाई विश्वासै लाग्दैन सर। त्यही भएर
सबभन्दा पहिला सुरु बहिनी, कुनै पनि ठाउँमा जहाँसुकै जे पऱ्यो नि सबभन्दा पहिला नै प्रहरी हो होइन।
अब यसो सर मैले गर्थेँ।
अहिले सबैको न्याय गर्दा पनि मिडियाकर्मी भएको छन् हो कि होइन?
हजुर।
अहिलेको त्यो न्याय गर्दा कसैको के झगडा पऱ्यो के पऱ्यो भन्दा सबैभन्दा पहिला सुरु जाने भनेको प्रहरीकोमा हो। त्यसपछि केही उँभो नलागिसकेपछि मात्रै तपाईँ मिडियामा जाने हो कि। पहिलो कुरा यो बुझ्नुपर्छ हरेक मान्छेलाई। मैले भनेको कुरा यो हो कि तपाईँको घर वरपर कुनै घटना दुर्घटना या त कुनै पनि खालका चाहिँ तपाईँलाई अन्याय भएको छ भने सबभन्दा पहिला सुरु चाहिँ प्रहरी हो कि। सबभन्दा पहिला तपाईँ चाहिँ निकायमा जानु पर्यो।
निकायमा गइसकेपछि तपाईँलाई त्यहाँबाट चाहिँ सक्दो सहयोग गर्नुहुन्छ। अब तपाईँ एउटा महिला हुनुहुन्छ हो, यहाँनिर प्रहरी कार्यालयमा तपाईँको महिला सेल भने छुट्टै हुन्छ, महिलाहरूको लागि, बालबालिकाको लागि, सबैको लागि हेर्ने छुट्टै छुट्टै डिपार्टहरू हुन्छ।
हजुर।
तपाईँ त अब एक रूपमा हेर्दाखेरि चाहिँ दृष्टिविहीन हुनुहुन्छ होइन, दृष्टिविहीन, त्यही माथि तपाईँलाई चाहिँ अहिले अन्याय गरे या त कसैले गाली गरे, कसैले तुच्छ व्यवहार गरे, दुर्व्यवहार भयो नि त यो तपाईँलाई होइन।
हजुर।
तपाईँले यो बारेमा चाहिँ तपाईँले गएर चाहिँ म यस्तो यस्तो छु भनेर हिजै तपाईँले चौकीमा एकचोटि भनेको भए आजसम्म प्रहरी त्यहाँ पुग्नुहुन्थ्यो होला नि त।
यिनीहरूको
नानीहरू कोही पनि थिएन सर, अब नानीहरू सानसानो छन्, लाने मान्छे कोही छैन, मम्मी बाबा बुढाबुढी हुनुहुन्छ, उहाँहरू आएको पनि धेरै भएको छैन, बिरामी भएर आउनुभएको हो।
होइन, त्यो त मैले बुझेँ ल, तपाईँको समस्या छ मैले बुझेँ, तर न्याय गर्दा मिडियाकर्मी होइन, सबभन्दा पहिला यो बुझ्नु पर्यो।
हजुर
कतिपय अहिलेको जमानामा मिडियाकर्मी भनेको पैसामा बिक्ने पनि छन्, कोही राम्रा पनि छन्, नराम्रा मिडियाकर्मी भन्दिनँ म, राम्रा मिडियाकर्मी पनि छन्, कोही पैसामा बिक्ने पनि छन्। तपाईँहरूले देख्नुभयो होला नि त, अस्ति भर्खर अपिल त्रिपाठीकोमा कस्तो कस्तो खालका भिडियोहरू आइरहेछ होइन, कोही राम्रा छन् कोही नराम्रा छन्।
हजुर।
अहिले सबैजना पैसामा बिक्छन् पनि भन्नु मिल्दैन, सबैजना राम्रो गर्छन् नराम्रो गर्छन् भन्नु मिल्दैन, मान्छे चिन्न गाह्रो छ, हो कि ल भन्नुहोस् त।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि आफूलाई समस्या पर्दाखेरि सबैभन्दा पहिला सुरु जाने भने प्रहरीकोमा, प्रहरीबाट गर्दा गर्दै अलिअलि समस्या पऱ्यो भने चाहिँ ल मिडियाकर्मीलाई नै गुहारौँ, कस्तो खालको मिडिया छ के छ भनेर त्यो तपाईँहरूले आफूले बुझ्ने होइन, बुझ्नु पऱ्यो नि त त्यो त। अब अहिलेको जमानामा सबैले युट्युबमा भिडियो बनाएर हाल्नै मात्रै खोज्छन् के।
हजुर।
मैले के चाहन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ सकेसम्म मात्रै भिडियो बनाउँछु, नत्र म भिडियो नबनाउनु भन्छु कि। यस्तो झगडाहरू झैँ झगडाहरू यो तपाईँको आगो हो नि त, भोलिको दिनमा फेरि के होला कसो होला होइन।
हजुर
प्रहरीकोमा गइसकेपछि प्रहरीले चाहिँ सिधै तपाईँलाई यो ठाउँमा जानुहोस्, यसरी गर्नुहोस्, यसरी चाहिँ कुरा गर्नुहोस् भनेर भनेपछि चाहिँ हिजो तपाईँले अब आज मलाई सिसिटिभी हेर्नु भन्नुभयो, हिजो तपाईँले प्रहरीलाई भन्नुभएको भइदिया भए हिजै पुग्नुहुन्थ्यो होला नि त प्रहरी, हो कि होइन आमा ल भन्नुहोस् त।
हजुर।
हो नि। अब हामीलाई त्यो
अनि त्यो प्रहरी त सबैले तपाईँलाई हेल्प गर्छन् नि त।
हजुर
तपाईँलाई खाना लाउन दुःख पऱ्यो केही पऱ्यो भने मलाई भन्नुहोस्, म गरिदिन्छु होइन। किनकि मेरो चाहिँ दुःख पाएको मान्छेहरूको लागि, समस्या परेको मान्छेको लागि चाहिँ मैले सहयोग गर्ने हो, तर झैँ झगडा चाहिँ गर्ने काम नगर्नुहोस्। मैले के भन्छु भन्दाखेरि नि, तपाईँलाई त्यहाँनिर कसैले हातपात गरेको छन् भने आज पो तपाईँ कसैलाई ल चौकीमा भन्नुहोला या त कसैलाई हातपात गर्नुहोला, तपाईँले आज दुई शब्द भन्नुहोला, भोलिको दिनमा त रिसिभ भयो नि आमा। एक त भनेको तरिकाले दौडिन सक्नुहुन्न होइन, वरपर भन्ने एउटा पुलिस जाहेरी दिने, आफूले न्यु नखोज्ने, मैले भन्ने चाहिँ यो हजुरलाई होइन।
भइहाल्छ त। हजुर हजुर
पुलिसलाई चाहिँ यसो ल यहाँनिर यस्तो यस्तो मान्छे छ, त्यो मान्छेबाट चाहिँ मलाई सुरक्षित गरिदिनुहोस् भनेर चाहिँ एउटा चाहिँ जाहेरी दिने, जाहेरी भने निवेदन दिने।
हजुर
त्यो निवेदन दिइसकेपछि त्यो मान्छे को रहेछ यसो सिसी फुटेजहरू हेर्नुहुन्छ होइन।
हजुर
अनि उहाँहरूले हेरिसकेपछि त्यो मान्छेलाई पक्रिन्छ भने पक्रेर चाहिँ सँगै बसेर चाहिँ ल दाइ तपाईँ पनि रिसाउनु भयो, म पनि रिसाएँ, अबदेखि चाहिँ मलाई यस्तो नगर्नुहोस् भनेर चाहिँ आफू राम्रो तरिकाले बाटो लाग्नुपर्छ।
हजुर
अब तपाईँले आज एक्लै हिँड्नुहुन्न होला, भोलि त एक्लै हिँड्नुहुन्छ नि त, देख्दैन, कसैले ढुङ्गा टिपेर हानिदियो भने थाहा पाइँदैन नि त, होइन आमा?
हजुर कहाँ थाहा पाउने?
त्यो भएर अलिकति डराउनु पर्छ।
हजुर
तपाईँ भन्ने बित्तिकै जुरुक्क उठेर दौडिन सक्नुहुन्न, हिँड्न सक्नुहुन्न होइन। मान्छेहरूको त कस्तो हुन्छ हुन्छ नि, रूपै थाहा हुँदैन नि त, न त के कुराले रिस भइरहेको हुन्छ होइन।
हजुर हजुर
त्यो भएर चाहिँ अब सर्लक्क देखेर ए यो मान्छे यस्तो भनेर सर्लक्क जुरुक्क उठेर हिँड्न सक्ने भइदिए भए सजिलो हुन्थ्यो।
सजिलो पनि हुन्थ्यो, फेरि हिजो हामीलाई थाहा पनि भएन।
तर यस्तो सर, त्यहाँ चाहिँ मैले चाहिँ किन भने अब
सबैले देखे तपाईँलाई सहयोग गरेनन् होइन कसैले नै?
सबैले त्यहाँ कसैले पनि त्यहाँ यदि लट्ठी खोसेको यसरी हान्न लगाएको त्यहाँ सबैजनाले देखे पनि त्यो सबैले रमिता हेरेर बसे होइन। अनि मैले चाहिँ के सोचेँ भनेपछि अब होइन, अब केस गर्नै पर्यो भने पनि पहिला सुरु अब एउटा तपाईँलाई चाहिँ उस गरेर
ठिक छ, तपाईँको यो भिडियो म राखिदिन्छु, प्रुफ भइहाल्यो। तपाईँले होइन प्रुफ राखिराख्नु भएको छ, यो भिडियो राखिदिउँला म, केही समस्या भएन।
होइन यो भिडियो राख्ने भन्दा पनि अब हजुरले आएर चाहिँ एकचोटि त्यहाँ अरू यताउता हामीलाई लैदिने मान्छे लैदिने मान्छे कोही पनि भएन सर।
हामीले कसरी हुन्छ सर त्यहाँबाट चाहिँ एउटा सिसिटिभी फुटेज चाहिँ हामीले निकाल्नु पर्यो के, सबभन्दा ठुलो कुरो त्यो हो क्या।
हामीलाई यता चौकीसम्म लैदिने मान्छे पनि कोही छैनन्।
हजुर,
अनि त्यसको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँसँग सहयोग मागेर त्यो कसरी हुन्छ हाम्रो एउटा
तपाईँ चौकीसम्म जानै पर्दैन, 100मा कल गर्ने, यहाँबाट 100मा कल गर्ने, मलाई यस्तो यस्तो भयो यहाँ भनेर कल गरेर पुलिस आफै आइपुग्छन् नि, तपाईँ चौकीसम्म पुग्नै पर्दैन।
भिडियो हाल्नु ठुलो कुरा होइन सर होइन, तर मलाई चाहिँ तपाईँ मार्फत चाहिँ मैले त्यो सिसी फुटेज पाउन सक्छु कि भनेर मैले हजुरलाई बोलाएको हो सबभन्दा पहिला चाहिँ, किनभने यो भिडियो हालेर मलाई हजुर
हजुर, त्यो क्या क्यामेरा छ? त्यहाँ क्यामेरा छ?
त्यो गुप्तेश्वरभित्र हो त्यो।
गुप्तेश्वर गेटभित्र हो, अनि त्यहाँ सायद छ होला, मैले चाहिँ अब यो हाम्रो भिडियो हाल्नु मात्रै ठुलो कुरा होइन, समस्याको समाधान होइन सर। तर तपाईँले यहाँ आएर एउटा मिडियाकर्मीको हिसाबले तपाईँले भिडियो हाल्नु मात्रै तपाईँको कर्तव्य पनि त होइन नि त सर।
हजुर हजुर
तपाईँले त्यही भएर मैले चाहिँ तपाईँ मार्फत मैले चाहिँ त्यहाँबाट सिसी त्यो फुटेजको भिडियो पाउन सक्छु कि भनेर मैले तपाईँलाई बोलाएको।
हजुर।
अनि त्यही भएर त्यहाँ गएर यसो एकचोटि गएर अनि त्यसपछि त्यहाँ तपाईँले भन्छन् गरेर यदि त्यो मान्छेले मलाई के भन्यो सर होइन, त्यो मान्छेले चाहिँ तपाईँ को हो भन्दाखेरि म यहाँको के अरे के भन्यो अरे मलाई त्यहाँको के अरे गार्ड भन्यो होइन, गार्ड हो भन्यो।
एउटा मान्छेले सेक्युरिटी गार्ड भन्यो, अर्को मान्छेले
यदि त्यो मान्छे गार्ड हो भने पनि उसले मलाई त्यस्तो व्यवहार गर्न एक त मिल्दै मिल्दैन होइन। अनि यदि गार्ड होइन रहेछ भने, नक्कली गार्ड रहेछ भने उसलाई कारबाही त हुन पर्यो नि त सर। किनभने हामी एक त छोरी मान्छेलाई छुनै मिल्दैन केटा मान्छेले होइन, त्यही माथि पनि म त एउटा दृष्टिविहीन मान्छे हो सर। कसैले मलाई तपाईँले यहीँबाट नबोलिकन तपाईँले मलाई ट्याप्प ढुङ्गा टिपेर हानिदिनु भयो भने पनि तपाईँले नबोलेसम्म त मैले तपाईँलाई त चिन्दिनँ नि त, चिन्दिनँ नि त।
चिन्नुहुन्न।
त्यही कारणले गर्दाखेरि अलिकति यो ठाउँमा चाहिँ अलिकति दादागिरी प्रविधि एकदम बढी नै भएको छ सर।
अनि तपाईँ चाहिँ फेरि भोलि गएर त्यहीँ बस्ने नै तपाईँको चाहना हो?
अब म यहाँबाट कतै अलि हिँड्न सक्ने मेरो अवस्था छैन सर।
हजुर।
मैले अलिकति स्पिकर उठाएँ भने मलाई अब आँखा दुख्ने, रिङ्गटा चल्ने, भमिट हुने हुन्छ। म एक दिन काममा गयो भने म 10 दिन सुत्न पर्छ। यदि मैले झुट बोलेको भए मेरो रिपोर्ट पनि मैले देखाउन सक्छु, यो हस्पिटल रिपोर्ट। यहाँ आँखा हस्पिटलमा हो मैले अपरेसन गरेको पनि, भदौको 7 गते हो मैले अपरेसन गरेको।
हजुर हजुर।
अनि मलाई त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अहिले म कतै जान सक्ने अवस्था छैन। अब त्यही भएर मैले यहीँ देवीस्वाल वरिपरि म आफै हिँडेर कमसेकम सधैँभरि मलाई लैदिने मान्छे त हुँदैनन् नि त सर।
हजुर हजुर।
सधैँभरि मान्छेहरूले मलाई कुरेर बस भनेर त कोही पनि बस्दैन नि त, आफ्नो काम हुन्छ। अनि त्यही भएर म चाहिँ यहीँ गुप्तेश्वर गेटसम्म अथवा यो डेभिसवालको गेटसम्म चाहिँ म आफै पनि जान सक्छु। आँखा देख्ने मान्छेहरू त अब जहाँ गएर जे पनि गरेर खान सक्नुहुन्छ सर। हामीलाई भनेको त पाइला पाइलामा अर्काले हात समातेर हिँड्नुपर्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति बस्न सक्ने इन्भाइरोमेन्ट यसो हुन्छ कि भनेर हो।
भएन। हजुर।
अब त्यही कुरा उहाँहरूले आएर तपाईँ यहाँ नबस्नुहोस् राम्रोसँग भनेको भए मैले पनि त बुझ्थेँ नि त सर। म यहाँ बसेको कति नै भएको छ र हिजो कुनै बेला म फेवाताल गएको, तर अहिले फेवातालको कुरा गर्नुहुन्छ भने फेवातालमा अब खासै कमाइ पनि हुँदैन। त्यही अलिकति अरू अरू दृष्टिविहीन साथीहरू पनि हाम्रो ठाउँमा बसिदिनु भएको छ। उहाँहरू पनि हामी जस्तै कसरी हट्नु भन्ने सर, उहाँहरूको अवस्था नि उस्तै, हाम्रो अवस्था पनि उस्तै। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई अहिले घर व्यवहार चलाउन एकदमै धेरै गाह्रो भएको भएर म चाहिँ यहाँ बसेको अहिले। अनि मेरो त चितवन हो,
तपाईँको माइत चाहिँ कहाँ पऱ्यो हजुर? चितवन हो। अनि कति भयो बिहे गर्नुभएको चाहिँ कति भयो?
हाम्रो त भयो 4-5 वर्ष भयो।
4-5 वर्ष भयो। के माघी बिहे भयो कि तपाईँहरू आफै आफै?
आफै
आफै आफै कहाँ भेट भएको तपाईँहरूको भेट चाहिँ कहाँ भयो?
नारायणघाट।
नारायणघाटमा भएको। घर चाहिँ कहाँ पऱ्यो दाइ हाम्रो?
म्याग्दी
म्याग्दी पऱ्यो है। कहिले आउनुभयो म्याग्दीबाट चाहिँ तपाईँ नारायणघाटतिर त भेटघाट भएर रहेछ उहाँसँग। नारायणघाट पनि हिँड्नुहुन्थ्यो तपाईँ?
हामी दोहोरी साजमा काम गर्थ्यौँ पहिला,
पहिला दोहोरी साझा गर्थेँ।
ए हजुर हजुर।
त्यसरी नै हो।
गीत सित गाउनुहुन्छ, त्यसै गरी अगाडि बढिराख्नु भएको छ। बुढा बा आमा हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि तपाईँहरूले हेर्ने हो कि उहाँहरू अरू केही गर्नुहुन्छ?
हजुर।
साइड जब त बाबामा के हुने अब यो
अब केही छैन, बिराम भएर आउनुभएको मम्मी।
ए हजुर।
अनि मम्मीलाई चाहिँ हामीले अहिले ट्रिटमेन्टकै क्रममा
त्यो मङ्सिरबाट बिरामी भएको
के भयो आमा,
छौँ अहिले।
यो मुटु रोगले।
त्यो मुटु सम्बन्धी छ, अस्ति भर्खर त्यो मणिपाल लगेर चेकअप गरेर फेरि फलोअपको लागि 1 महिनापछि बोलाएको छ।
मुटु दुखेर आउनुभयो हो? ए हजुर। हस्पिटल जाने बेला कल गर्नु ल मलाई, मेरो नम्बर छ बहिनीसँग, मलाई कल गर्नु, म केही सहयोग गरिदिउँला ल।
हजुर हजुर
अहिले त अब उहाँको मैले के गर्नुपर्छ कसो गर्नुपर्छ म गरिदिन्छु बहिनी, त्यहाँ म बुझिदिन्छु है। त्यसको लागि नआत्तिनु होला, यसो के रहेछ कसो रहेछ एकचोटि कुरा गरिदिउँला। अब सकेसम्म झगडा नगर्नु राम्रो हो कि होइन?
हो नि,
झगडा गरेर कसैलाई भनेर फाइदा केही पनि हुँदैन।
होइन
यदि कोही मान्छे रहेछ भने राम्ररी सम्झाउँला होइन, फेरि त्यहाँ झगडा फेरि रिसिभी हुन्छ नि त, रिसिभी गर्नु ठिक होइन।
हजुर हजुर अनि भइहाल्छ क्या, त्यसो भइहाल्छ।
अब अरू त त्यस्तो मेरो केही पनि माग छैन सर। अब मेरो अवस्था यस्तै छ, म अब गरी खान सक्दिनँ सर। अब हिजोको दिनमा मैले कुनै बेला गरेको पनि थिएँ, मैले कहिले पनि धेरै तपाईँ जस्तो धेरै मिडियाहरूले म सहयोग गर्छु भन्नुहुन्थ्यो। मैले भने होइन, हाम्रो त हात खुट्टा छ, आँखा पो छैन त, गीत गाएर भए पनि हाम्रो त घर व्यवहार चलिरहेकै छ।
हामीभन्दा उठ्नै नसक्ने हिँड्नै नसक्नेहरू पनि हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्ने पैसाले त उहाँहरूलाई सहयोग गर्नुहुन्छ नि त भन्ने एउटा सोच भएर मात्रै मैले चाहिँ भिडियो बनाउन नचाहेको होइन। तर अहिले चाहिँ म माथि अलिकति अमानवीय टाइपको व्यवहारले मात्रै हो मैले चाहिँ हजुरलाई भनेको।
त्यही हिजो त्यस्तो घटनाले गर्दा मात्रै अलिकति हामी सेफ हुनु पर्यो। अनि त्यहाँको सिसिटिभी फुटेज कमसेकम हामी
होइन।
यो फेरि अब भिडियो म बनाउन नचाहनुको कारण सर, माइतमा फेरि मेरो मम्मी बाबालाई फेरि म यसरी आँखा अपरेसन गरेर हिँडेको भन्ने कुरा थाहा छैन कि मैले उहाँलाई पुरा झुट बोलिराखेको छु होइन।
पाउन पाइन्छ कि भन्ने
उहाँलाई नराम्रो लाग्छ नि त, किनभने पहिला पहिला मैले अलिअलि भए नि आँखा देखेको थिएँ। मेरो मम्मी बाबा घरमा हुनुहुन्न सर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियोमा एकदमै आउन नचाहेको विशेष गरेर कारण यही हो मेरो।
अनि तपाईँलाई एउटा कुरा म के भन्छु भन्दा, तपाईँलाई मैले जबरजस्ती कहिले गरेर चाहिँ कुरा गरेर भिडियो बनाउन लागेको हो त?
अँ खै होइन, मतलब तपाईँलाई भनेको होइन, होइन होइन कि त्यस्तो होइन सर।
होइन, कस्तो कुरा गर्नुभयो त तपाईँले? तपाईँ जस्तो धेरै मिडिया आउनुभयो भन्नुभयो तपाईँले। एउटा कुरा के भन्दाखेरि छ नि, म चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि म सहयोग गर्ने खाले मान्छे हो होइन।
हजुर होइन, सहयोग गर्छु भनेर भन्न खोजेको सर मैले, त्यस्तो तपाईँलाई मैले नराम्रो भन्न खोजेको होइन कि जस्तै हुन्छ नि त अब हामी गीत गाइरहने क्रममा त हामीलाई धेरै समस्या पर्यो कि भनेर जस्तो पहल गरिदिन्छु भन्ने मिडियाहरू धेरै हुनुहुन्छ नि त। तर
अब सबैले पहल गरिरहेकै हुन्छन् होइन।
हजुर
अब तपाईँहरू बाटोमा बस्दाखेरि तपाईँलाई जुन समस्याहरू भोग्नु भएको छ, तपाईँका पीडाहरू त सबैले देख्न पाउने बुझ्न पाउने भयो नि त, हो कि होइन भन्नु न?
हजुर हजुर
तपाईँले कुनै नराम्रो काम गरेको भइदिए त्यो देखाउनु भनेको त्यो नराम्रो कुरा हो।
हजुर
तर तपाईँ आफ्नो जिन्दगीको लागि आफूले गरेको सङ्घर्ष, मेरो जिन्दगी यस्तो सङ्घर्षमा छ, यति पीडामा छ, तनावमा चाहिँ जुन हामी यति धेरै तनावमा हिँडेर पनि आफ्नो जिन्दगी अगाडि बढाइरहेछौँ भनेर देखाउनु भनेको त्यो त मोटिभेसनको कुरा हो नि त होइन।
होइन, तर मैले भनेको कुराले अलिकति नेगेटिभ अर्थ चाहिँ नजाओस्। तर कस्तो भने अब मिडियाले के अब हाम्रो भिडियो बनाउनु भनेर त्यो आफैमा मिडिया नराम्रो त होइन नि त सर। तर एउटा कुरा कस्तो भने मेरो चाहिँ माइतको मम्मी बाबालाई यसरी गीत गाउँछु भन्ने पनि थाहा छैन।
तपाईँले मलाई पनि धेरैचोटि, मैले तपाईँलाई भेटेको एकचोटि हो, त्यही पनि त्यो उसमा भेटेको, बहिनी तपाईँहरूको के समस्या छ भने भन्नुहोस् है, म राखिदिन्छु भनेर भने हो।
हजुर हजुर,
हजुर
त्यसपछि आजै तपाईँले कल, तपाईँ म फेरि म अहिले मेरो एक्जाम आउनु लाग्छ, म पढेर बसेँ एक महिना हुन लाग्यो, मैले राम्ररी काम पनि गरेको छैन।
मैले आफैले तपाईँलाई धेरैचोटि कल गरेँ। हजुर हजुर
हजुर
तपाईँले दाइ मेरो धेरै ठुलो समस्या पऱ्यो भनेर मात्रै म आएको, नत्र म पढिरहेको मान्छे अहिले मेरो
हजुर हजुर होइन हजुर,
हामीलाई पनि त्यस्तो समस्या भएर सर अब
ठिकै छ। यसो गरौँ न बहिनी, नआत्तिनुहोस्, सबैभन्दा पहिला कुरा मन शान्त गर्नुहोस् होइन।
हजुर
एक त तपाईँ शारीरिक रूपमा आँखा नदेख्ने भइसकेपछि मान्छेले यसै पनि हेप्दँदैछन् होइन।
हजुर
मान्छेको मन बदल्न सकिँदैन, सकिन्छ त ल भन्नुहोस् त?
हजुर
मान्छेको मन जस्तो सुकै मान्छे पनि बदल्न सकिँदैन।
हजुर।
नआत्तिनुहोस्, चौकीमा एकचोटि खबर चाहिँ तपाईँहरूले नै गर्नुपर्छ, मैले खबर गरिदिन हुँदैन होइन, किनकि अन्यायमा पर्नु भयो तपाईँ हो।
अन्त हिजो जानु पाएन।
एकचोटि चौकीमा तपाईँ जानु नै परेन, कल गर्नुहोस्, यस्तो यस्तो भयो भनेर पुलिसलाई भने मात्रै पनि पुलिस आउनुहुन्छ।
हजुर
किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा भनेको प्रहरीले सहयोग गर्ने भनेकै जनताको लागि हो।
हजुर
जनताले चिन्ने हेर्ने व्यवहार छुट्टै होला होइन, तर राम्रा प्रहरी पनि हुन्छन् होइन, अब त्यस्तै प्रहरी पनि छन्, तपाईँहरूले थाहा पाएको कुरा हो।
हजुर।
यहाँ संसारमा राम्रा पनि कोही छैन, नराम्रा पनि कोही छैन भने जस्तै हो। त्यो भएर एकचोटि खबर चाहिँ गर्नुहोस्। अनि तपाईँहरूको के छ रासन पानीहरू के छ ल भन्नुहोस् त, यहाँ के छ समस्या के छ ल बताउनुहोस् त।
ए रासन पानी।
त्यस्तो ठिकै चलिरहेको छ, अब दुःख सुख हामी गरिरहेका छौँ।
अहिले त्यो दुःख सुख चलेकै छ सर, तर अब त्यही त हो, एक दिन गएन भने अब त्यस्तै छ।
अब यसरी बस्न नपाउने हो भने चाहिँ अब केही समस्या हुन्छ कि भन्ने एउटा चाहिँ सम्भावना चाहिँ होला सर।
हजुर
अब अहिलेको लागि त दुःख सुख ठिकै छ, अब चलिरहेको छ अलिअलि, त्यही हो।
ल हुन्छ, त्यहाँ म बुझिदिन्छु नि है आमा। है बहिनी नआत्तिनु होला।
हजुर।
कति वर्ष लाग्नु नानु तपाईँ?
अहिले 25।
25 भने तपाईँको र मेरो एज उस्तै रहेछ हेर्नुहोस् होइन। तपाईँ नआत्तिनुहोस्, जिन्दगी यस्तै हो, कहिले दुःख कहिले सुख झेल्नु नै पर्छ। तपाईँहरू यसरी हिँड्दाखेरि सधैँभरि एकनास हुँदैन नि त।
अनि हामीले त्यो सिसिटिभी फुटेज चाहिँ सर हामी पर्सनल त्यस्तो पाउन सकिन्छ कि
पर्सनल रूपमा तपाईँले पाउँदैन, त्यहाँनिर प्रहरीले सम्पर्क नगरेसम्म तपाईँहरूले पाउनुहुन्न। त्यही भएर सबैभन्दा पहिला सुरु प्रहरी भन्ने कारणै यही त हो नि मैले होइन, बुझ्नुभयो नि है। सबैभन्दा पहिला सुरु प्रहरी भन्ने कारण हामीले गएर पनि यस्तो हो कि कसैको प्रपर्टीमा गएर हामीले गएर ल हेरौँ भन्न पाइएन कि।
होइन? हजुरहरूले त हेर्न मिल्छ होला नि त, हामीले हाम्रो
तपाईँको घरमा तपाईँको स्वीकृति बिना म छिर्न पाउँदिनँ, बुझ्नुभयो नि। तपाईँको घरभित्र म तपाईँले नबोलाएसम्म ल आउनुहोस् भित्र छिर्नुहोस् भनेसम्म म छिर्न चाहिँ मिल्दैन क्या। यो भनेको तपाईँको कानुनी कुराहरू धेरै हुन्छन् होइन। भोलिको दिन तपाईँले मान्छे हेर्नुहोला, त्यसलाई फेरि तपाईँले केस गर्नुहोला, त्यसले तपाईँलाई जरिमाना गर्नु पर्ला या त उसले आफ्नो भागीदारी के भोग्नु पर्ला होइन। त्यो बेला तपाईँहरूले चाहिँ उसलाई चाहिँ पनिसमेन्ट दिनुहुन्छ नि त, सजाय। सजाय भोगिसकेपछि त उसले त भोलिको दिनमा त तपाईँलाई फेरि पनि सजाय दिन खोज्छ। सकेसम्म न्यु नखोज्नुहोस्, मैले भन्ने कुरा यही नै हो होइन। बुढाबुढी बा आमा हुनुहुन्छ होइन,
हजुर
अनि यो प्रब्लमलाई निराकरण चाहिँ कसरी गर्ने त नि?
किन निहुँ खोज्ने?
त्यसो भए अब उनीहरू जस्तो गर्छ हामी त्यो सहेर बस्ने कुरा त भएन नि त सर।
हजुर, तपाईँलाई सहनुहोस् पनि भनेको होइन कि, प्रहरीलाई जानकारी गराउनुहोस्, सतर्क गराउनुहोस्, बुझ्नुभयो नि? हातपात गरेर हुने केही पनि होइन, हो कि होइन?
हजुर
ल भन्नुहोस् त, झगडा गरेर बोलाबोल गरेर हुने केही होइन। सहज रूपमा तिमीले यस्तो गरेर त मलाई माफी गरिदेऊ, तिमीले गर्दा मेरो इज्जतमा आँच आयो, मलाई झगडा गर्न म आएको पनि होइन, तर तिमीले मलाई माफी माग होइन। के छ तपाईँहरूको अब जरिमाना केही छ भने त्यो गराउनुहोस्।
होइन, हामीलाई त्यस्तो केही छैन सर।
हामीलाई त्यस्तो जरिमाना सरिमाना हामीलाई केही पनि चाहिएन सर। मेरो माग त अब त्यही हो सर, अब भोलिको दिनदेखि त्यस्तो व्यवहार नहोस् र त्यो अरू अरू हामी जस्तो धेरै हुन्छन् होला त्यो ठाउँमा, मैले त्यो पनि कुरा पनि मान्छु सर। तर अरू त जहाँ गएर पनि जे गरेर पनि त्यसरी खान सक्छन् सर होइन। हामीलाई त अब के हो, अब बसेको यहाँ धेरै पनि भएको छैन र सधैँ बस्ने कुरा पनि होइन।
हजुर हो नि,
तर 3 दिन
3 दिन मात्रै हो कि सर हामी यहाँ
ठिकै छ,
बसेको म
त्यहाँ चाहिँ
ठिकै छ। यस्तो गर्नुहोस् न, मैले नै कुरा राखिदिउँला, प्रहरीमा सम्पर्क गर्नुहोस् एकचोटि। प्रहरीमा सम्पर्क गरिसक्यो, प्रहरीले धेरै सहयोग पनि गर्नुहुन्छ। अब तपाईँले एउटा कुरा गर्नुभयो, मिडियाकर्मी भएको नाताले मलाई यसो यसो गर्नु, म बुझिदिउँला, त्यो समस्या भएन, के भयो कसो भयो अहिले गएर बुझिदिइहाल्छु नि म, को रहेछ के रहेछ
हजुर
त्यहाँ त हजुरलाई त केही पनि भनेको होइन नै भन्छन् सर।
भनेर।
त्यहाँको त सबको कुरा नै त्यही हुन्छ, किनभने सर भोग्ने त म न उहाँ न मेरो फ्यामिलीले देख्नु भएको छ त्यो कुरा, न त तपाईँले देख्नु भएको छ, न त अब त्यहाँ देख्नेहरूले नै सत्य बोलिदिन्छन्।
हजुर हजुर,
भोगेको त म हो नि त सर, मैले हो नि त।
ठिकै छ, त्यहाँ म बुझिदिउँला कि है, म बुझिदिउँला, तपाईँ नआत्तिनुहोस् न कुराको लागि है। तपाईँले मलाई विश्वास गरेर कल गर्नुभएको छ, मैले नि त केही न केहीबाट त सहयोग गरिदिन्छु नि त तपाईँलाई बहिनी है।
हजुर
रिस मात्र पालेर हुँदैन क्या मनमा है, रिस त उठ्यो होला
होइन, रिस त अब हामीले अरूसँग रिस गरेर त हामीले के गर्ने हो र सर? हामीले अरूभन्दा हामी त अब केही गर्न पनि सकिन्न। अब अरूसँग
मान्छे भने। हेर्नुहोस् त, तपाईँले यही कुरा आजको दिनमा एउटा भिडियो बनाउँदाखेरि तपाईँले आफ्नो गरेको सङ्घर्ष, आफ्नो दुःखहरू, आफ्नो पीडाहरू देखाउन पाए भइदिए होइन, हामीलाई देखाउनेलाई पनि हेर्नेलाई पनि कति राम्रो लाग्थ्यो नि त, हो क्या?
हजुर हजुर
ल भन्नुहोस् न है। त्यो
सकेसम्म अब मम्मी बाबालाई टेन्सन नदिउँ भन्ने कुरा थियो सर।
होइन, त्यस्तो होइन। तपाईँको कस्तो हुन्छ भन्दा नि, म चाहिँ के कस्तो खालको मान्छे छु भन्दाखेरि कसैको पनि पर्सनल जिन्दगी यतिकै देखाइदिन्न म, ताकि उसलाई भोलिको दिन राम्रो होस् भनेर, हो कि होइन?
हजुर
ल भन्नुहोस् त, हो कि होइन आमा? कसैको जिन्दगी राम्रो होस् भनेर त हो नि गरिदिने। अब आजको दिनमा तपाईँबाट मैले युट्युबबाट कमाउने पनि होइन, हेर्नुहोस् म आफै उल्टो पैसा दिएर हिँड्ने मान्छे हो है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू आफ्नो जिन्दगी राम्रो तरिकाले गुजारेको देखाउनु पऱ्यो भने झन् राम्रो हुन्छ। बुवाको छातीमा के लगाइरहेको थियो? मेसिन लगाइरहेको हो?
हजुर।
के लानु भएर छ त्यहाँ के भएर
ए ढाड दुखिरहेको रहेछ। हुन्छ नि त हजुर, ल आफ्नो ख्याल गर्नु होला है। मलाई केही त्यस्तो समस्या पऱ्यो भने मलाई एकाउन्ट नम्बर दिनु होला, मैले केही न केही रकम हालिदिन्छु हजुरलाई। त्यस्तो केही समस्या पऱ्यो यताउता तपाईँलाई मैले भनेको केही समस्या छ भने म केही हेल्प गर्छु भनेको, अब तपाईँहरूले सहयोग लिन खोज्नु भएन है, त्यसको लागि म के भनौँ त अरू होइन।
त्यस्तो पऱ्यो भने भन्नु सर। अब
अब यस्तो सर, सहयोगको कुरा त हामी घमण्ड गर्ने कुरा पनि होइन, सबैको आफ्नै सोच हो।
हजुर
तर हामी जबसम्म हामीसँग अलिअलि चलिरहेछ, चलि नै ठिक छ भन्ने टाइपको सोच हो हाम्रो।
भोलि स्थिति त्यस्तै भयो भने अब हामी झन्
भोलि बिहान स्थिति त्यस्तै भयो भने अब के अरे, अब भोलि बिहान हामी अब हिँड्नै नसक्ने उठ्नै नसक्ने भयौँ भने त भन्नै पर्यो सर, नभने अहिलेसम्म चाहिँ ठिकै छ, चलिरहेछ।
हजुर
चल्नेसम्म ठिकै छ, दुःख सुख चलिरहेको छ।
ए ल, ए हजुर हुन्छ ल, ख्याल गर्नुहोस् है त, म त्यहाँ बुझिदिन्छु है त गएर। हस् धन्यवाद छ, हस् बहिनी हस्।